नेपालको शिक्षामा पढेका नर्स 56,000 नर्स चाहिँ नि बेलायतीहरूको जीवन बचाउन योग्य भएर बेलायतले लान हुने, अनि यहाँको शिक्षा चाहिँ इन्फेरियर भयो। शिक्षाका नाउँमा वर्षेनी 3 अर्ब डलर खर्च गर्न सक्ने नेपाल भएछ। नेपालको शिक्षा इन्फेरियर छ, बाहिरका चाहिँ नि विश्वविद्यालय गतिला छन् नभनिकन केही व्यवसाय चल्दै नचल्ने व्यवसायलाई हामीले प्रोत्साहन गरिरहेछौँ। तर त्यो स्रोतलाई नेपालमा उपयोग गर्ने हामीसँग दृष्टिकोण भएन। देश नदुखुन्जेलसम्म, भित्रैबाट नदुखुन्जेलसम्म यो नीति परिवर्तन भएर आउँछ जस्तो पनि मलाई लाग्दैन। मनको तितो हो पोखेँ कि नेपाल यस्तो एउटा देश हो जसको उच्च शिक्षा नीति पनि छैन, स्कुलको शिक्षा नीति पनि छैन। नयाँ शिक्षा नीति 2028 सालमा आए यता वैधानिक रूपको शिक्षा नीति हामीले बनाउन सकेका छैनौँ। र यो उच्च शिक्षामा त 75 सालमा हो क्यारे एउटा उच्च शिक्षा नीति भन्ने एउटा सानोतिनो केही बन्यो। सबभन्दा ती नीतिहरूको उद्देश्य के हो? हामीलाई उच्च शिक्षाकै म धेरै कुरा गरौँ। उच्च शिक्षाको उद्देश्य के हो, के कुराको के उद्देश्य हामीले पूर्ति गर्न चाहेका छौँ भन्ने प्रश्न नीति बनेन। त्यो नीतिको उद्गम कहाँ हो भन्ने पनि हामीले प्रश्न गरेनौँ। हामीले बहुदलीय व्यवस्था अपनाएपछि ती नीतिको उद्गम चाहिँ नि पार्टीका घोषणापत्रहरू हुनुपर्थ्यो। फरक फरक पार्टीका फरक फरक अवधारणाहरू हुनु असाध्य राम्रो हो। ती फरक फरक अवधारणाहरू बीच प्रतिस्पर्धा भएर शिक्षा नीति चाहिँ नि जनताबाट अनुमोदित भएर त्यो पार्टीले चुनाव जितेपछि प्रेडिक्टेबल भन्छ नि, भविष्य गोचर हुन सक्ने, अब शिक्षा नीति यस्तो हुन्छ भनेर गर्न सक्ने चाहिँ नि अनुमान गर्न सक्ने शिक्षा नीति हुनुपर्थ्यो। त्यसमा हामी चुक्यौँ। अहिले पनि एन्ड अफ the tunnel भन्छ नि, end of the tunnel light, सुरुङको अन्त्यमा त उज्यालो छ नि त भनेर आशावादी हुनुपर्छ भन्छन्। सुरुङको अन्त्यमा पनि त्यो बत्ती देखिएको छैन। त्यही बिचमा सुरुङभित्र चाहिँ धेरै खेल भएको छ। युनिभर्सिटी कतिवटा थिए, युनिभर्सिटी किन खोल्ने, ती युनिभर्सिटीले कस्ता विद्यार्थी उत्पादन गर्छ भन्ने कुरा हामीले गर्न सकेनौँ। कतिवटा खोल्ने नखोल्ने, कहाँबाट विद्यार्थी आउँछन् कुरा गऱ्यौँ। हामीले त्यसमा नीति बनाउन सकेनौँ। त्यसपछि नीतिकै कुरा गर्दाखेरि राज्यको उच्च शिक्षाको प्रोत्साहन नीति बडो सकारात्मक हुनुपर्छ। आज हामीले आइटीको युग भन्यौँ, भोकेसनल एजुकेसनको युग भन्यौँ, त्यसमा राज्यले प्रोत्साहन गरेन, गरिरहेको छैन। प्राविधिक शिक्षा प्रोत्साहन गरिरहेको छैन। के प्रोत्साहन गरिरहेछ भनेदेखि नेपालमा स्कलरसिप दिएर पढाएर जति प्राविधिक उत्पादन गर्छौँ तिनलाई विदेश पठाउन सकौँ भनेर हामीले गरिराखेका छौँ। त्यसको एउटा उदाहरण मेडिकल शिक्षा हो। मेडिकल शिक्षा सबै स्कलरसिपमा पढाउने, त्यसपछि अहिले 12,500 डाक्टर मध्ये 10,000 विदेश पठाइदियौँ। उनीहरूलाई त जुन देशले पायो त्यो देश त सित्तै रेडिमेड एउटा चाहिँ नि भ्यालिडेसन एक्जाम दिएर युएसएमएलई भने पनि सर्टिफिकेसन एक्जाम भने पनि दिएपछि हामीले हाम्रो खर्चमा राज्यले खर्च गरेर पढाइदिएर गरिराखेका छौँ। त्यसमा क्वेसन उठाइस् भने खबरदार भन्ने मान्छेहरू छन्। सम्पूर्ण 75% पढाएका छौँ। अहिले स्कलरसिप त आर्टिफिसियल इन्टेलिजेन्स पढाउनेले पाउनु पर्थ्यो होला, हामी जलस्रोत विज्ञ भनेपछि हाइड्रो पावर इन्जिनियरिङले पाउनु पर्थ्यो होला, होइन सेमी स्किल्डमा हो भनेदेखि हाम्रो एग्रिकल्चरल साइन्स पढ्ने विद्यार्थीहरूले पाउनु पर्थ्यो होला। तर जुन जुन विधामा नेपालको खर्चमा पढाएर विदेश पढाउन सकिन्छ त्यो नीतिलाई राज्यले बडो प्रोत्साहित गरिरहेछौँ। यहाँ शिक्षा समितिको सभापतिजी हुनुहुन्छ, पूर्व शिक्षा मन्त्रीजी हुनुहुन्छ। ल न यसो गर्नु भएन, उल्टो बाटो नहिँडौँ भन्दाखेरि सबैलाई म हेर्छु, सबैजना निरीह जस्तो, खोइ मैले भनेर हुँदैन, मैले गरेर हुँदैन, कसले गरेर होला भन्ने एउटा आश्चर्यजनक अवस्था छ। अर्को एउटा अब हिजो अस्तिदेखि म एउटा लडाइँ लडिराखेको छु, 4-5 दिन भयो, धेरै ठुलो ठुलो ठाउँमा पुगेर भने अहिले हामीले चिनिया विद्यार्थी मात्रै ल्याएर EMBA, international EMBA भन्ने एक ब्याच पढाइराखेका छौँ। पढाएकोमा हामी इन्टरनेसनल एडुकेसनको हब बनाउने भनिरहेछौँ नेपाललाई। काठमाडौं विश्वविद्यालयले अहिलेसम्म ग्रेजुएट गरेका झन्डै 50,000 विद्यार्थी मन्त्री 6,000 विदेशी विद्यार्थी छन् राज्यको प्रोत्साहन पाइएला नि त, छैन। त्यो चाइनिज मात्रलाई EMBA पढाउनु पऱ्यो, किन पढाएको तपाईँले? अमेरिका, बेलायत, अस्ट्रेलियाका त्यत्रा विश्वविद्यालय त्यहाँका विद्यार्थी पढाउन बनाएको हो र? कतार 2,50,000 आफ्ना जनसङ्ख्या भएको विद्यार्थीले के देशले यति धेरै विश्वविद्यालय खोलिराखेको छ, त्यो त अन्तर्राष्ट्रिय विद्यार्थीका लागि गुणस्तरीय शिक्षा दिने भनेर बनाएको हो नि त। हामी गुणस्तरीय शिक्षा दिन्छौँ, बोलाएर पढाउँछौँ भन्दाखेरि त्यसमा नीतिगत सहयोग पाइराखेको छैन, कहाँ गएर भनौँ भन्ने यस्तै ठाउँ हो। मैले 6 महिना अगाडि चाइनाको 12वटा विश्वविद्यालय भ्रमण गरेँ। उनीहरू हामीलाई विद्यार्थी पठाउन तयार भए। अहिले केही विद्यार्थीहरू PhD गर्दैछन्, EMBA को मैले कुरा गरेँ र एकै ब्याचमा कम्तीमा सुरु गर्नका लागि 100 जना BSc nursing गर्ने विद्यार्थी हामी पठाइदिन्छौँ, मलाई कन्फर्मेसन पठा भनेर भनेछन्। मैले यहाँ कुरा गर्छु, कुन आयोग छ, को मान्छ कि मान्दैन, अनि हामी एजुकेसन हब बनाउँछौँ यो देशलाई, कहाँ भन्न कहाँ जाने हो भन्दाखेरि, तर मैले लडाइँ छोडेको छैन। यो यसलाई कसले, तपाईँहरू सबै ठुला माननीयजीहरू, नेताजीहरू हुनुहुन्छ, कम्तीमा विदेशी नर्सिङ पढाउने, डाक्टरी पढाउने पनि कुरो छोडिदिनुहोस्, नर्सिङ पढाउने हकसम्म त विश्वविद्यालयले स्वतन्त्र रूपले विद्यार्थी ल्याएर पढाओस् भन्ने त्यति लिबरल पनि नीति हुन सक्दैन र किन हुन नसकेको? अब त्यसपछि म धेरै लामो बोल्दिनँ। हामीले आफ्नै बारेमा बडो झुट कुरा गरिरहेछौँ। नेपालको शिक्षाको गुणस्तर खराब भएको कारणले यो हो भन्ने। नेपालको शिक्षामा पढेका नर्स 56,000 नर्स चाहिँ नि बेलायतीहरूको जीवन बचाउन योग्य भएर बेलायतले लान हुने, अनि यहाँको शिक्षा चाहिँ इन्फेरियर भयो। बेलायतको जनतालाई नर्सिङ सेवा दिन जान्ने गरी त हामीले ट्रेन गरेका रहेछौँ नि त, त्यो अरू देशको हकमा लागू होला। पोहोर साल USMLEमा यहाँबाट डाक्टर पास गएका मान्छेहरू असाध्यै धेरै पास गरे, यसमा त स्क्यान्डलै भएछ क्या अरे भनेर अमेरिकाले छुट्टै छानबिन गर्यो। छानबिन गर्यो, केही बिग्रेको रहन्छ, हाम्रो विद्यार्थीहरू ट्यालेन्ट नै थिए, पास भए। नेपालले एग्रिकल्चरल साइन्टिस्ट BSc गराउनै हुन्न, लगिहाल्छ। क्वालिटी नभयो भए कसरी लगायो? ऊ खेमजीलाई देखिरहेको छु म यहाँ। हस्पिटालिटी इन्डस्ट्रीमा 4 वर्षले ब्याचलर गरेपछि त त्यो त बिकिगयो। इन्टर्नसिप गर्नलाई सर्टिफिकेट दिएको छैन, इन्टर्नसिप गर्न गएको फर्केरै आउँदैन, राम्रो काम गरेछ भइहाल्यो सर्टिफिकेट। अनि हामी गाली के गरिराखेका छौँ भनेदेखि नेपालको शिक्षाको गुणस्तर भएन। त्यसमा दुईटा फाइदा छ। भट्टराईजी यहाँ हुनुहुन्छ, उहाँले बोलाएको कार्यक्रममा मैले धेरैदेखि पब्लिकली भनिरहेको छु, सबैलाई भने होइन, नेपालको शिक्षा इन्फेरियर छ, बाहिरका चाहिँ नि विश्वविद्यालय गतिला छन् नभनिकन केही व्यवसाय चल्दै नचल्ने व्यवसायलाई हामीले प्रोत्साहन गरिरहेछौँ। 50,000 विद्यार्थी बाहिर पठाउँदा 5,000 हामीलाई नै ल्याइदिनुहोस् न भट्टराईजी, मैले भनेको छु 4 वर्षदेखि उहाँलाई। के बिग्रेर भयो त? क्वालिटी छैन भने त आउन तयार छन् भनेदेखि हामीले यो न्यारेटिभ, आफूले आफूलाई गाली गर्ने सेल्फ डिस्परेजिङ न्यारेटिभ बनाइराखेका छौँ। त्यसो भएको हुनाले मैले धेरै लामो कुरा गरिनँ। शिक्षा नीति देशको प्लानिङसँग जोडिएको हुनुपर्छ। अहिले हामी 16औं योजनाको कुरा गरिराखेका छौँ। 16औं योजनामा नेपाललाई कतिवटा कस्ता कस्ता विश्वविद्यालय के के स्किल प्रड्युस गर्ने आउने 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षका लागि चाहिन्छ भनेर आवधिक योजनामा, जनशक्ति विकासको योजनामा शिक्षाको दृष्टिकोण, उद्देश्य हामीले एकत्रित गरिदिएनौँ। त्यसो भएपछि हामीलाई अबको 10 वर्षमा कति डाक्टर चाहिन्छन् ती कुन कुन विश्वविद्यालयले उत्पादन गर्ने हो, कति इन्जिनियर चाहिने हो, कति सब इन्जिनियर चाहिने हो। अब PCL नर्सिङको त कुरै गर्दिनँ म, एउटा ठाउँमा लगेर सिद्ध्याइदिनु भयो, सबैले हामीले खुसियाली मनाउनु बाहेक केही गर्न सकेका छैन। भनेदेखि यो ओभरअल नेसनल, एउटा त यो सेन्ट्रलाइज प्लानिङमा हुने नै होइन, यो हामी सेन्ट्रलाइज प्लानिङमा विश्वास गऱ्यौँ।
तर पनि म्यान पावरको निड प्रोजेक्सन राष्ट्रले गर्नु पर्थ्यो, त्यो कहीँ पनि हामीसँग डकुमेन्ट छैन। हिजो एउटा ठाउँमा स्वास्थ्य मन्त्रीजी भेट्नुभयो, पपुलेसन रणनीति लागू गरेँ नि मैले भन्दाखेरि त्यसमा स्किलको पार्ट चाहिँ कहाँ गर्नुभयो त? स्वास्थ्य यसरी दिन्छौँ, बुढेसकालमा यसरी बुढ्यौलीपन यसरी गरिरहेको छ, पपुलेसन ट्री यस्तो हुँदैछ भनेर त भन्यौँ। स्किलको चाहिँ नेपाललाई चाहिने स्किल के हो, त्यो स्किलको बारेमा कुरा गरेनौँ। त्यसो भएर हेफाजर्ड। अब विश्वविद्यालय हरेक दिन नयाँ नयाँ खोलिरहेछौँ, खोल्ने साथीहरू युजिसीको मिटिङमा जान्छु, यति धेरै विश्वविद्यालय किन खोल्या, कसले नियमन गर्छ भन्नुहुन्छ। अब कसलाई सोध्न जाउँ? शिक्षा मन्त्री भएकोहरूलाई सोधौँ, खोइ कसरी हो यो जुन एडहक तदर्थवादी ढङ्गले हामी बढिराखेका छौँ त्यसको सङ्कट छ। र वर्षको 3.5 खर्ब रुपियाँ, एबाउट $3 बिलियन, राष्ट्र ब्याङ्कको डेटामा त डेढ खर्ब मात्रै देखियो भन्नु होला। घर जग्गा बेचेर 5 वर्ष छोराछोरी उतै सेटल गरे भनेपछि जाने, अहिलेको डलर रेटभन्दा धेरै सस्तोमा अवैध बाटोबाट डलर साटेर लाने, हुन्डीबाट पैसा लैजाने समेत गरेर शिक्षाका नाउँमा वर्षेनी 3 अर्ब डलर खर्च गर्न सक्ने नेपाल भएछ। तर त्यो स्रोतलाई नेपालमा उपयोग गर्ने हामीसँग दृष्टिकोण भएन। अब दृष्टिकोण हुनेहरूलाई पनि सपोर्ट गरिदिनुहोस् नि त। काठमाडौं विश्वविद्यालयले भनेको छ हामी सेन्टर अफ एक्सेलेन्स बनाउँछौँ भनेर भन्यौँ हामीले। अब मैले अन्तिम बुँदा मात्रै भने जसमा प्रधानमन्त्रीज्यू मसँग धेरै रिसाउनु भयो गएको हप्ता। अघिल्लो वर्ष हामीले के गर्यौँ भने काठमाडौं विश्वविद्यालयलाई सेन्टर अफ एक्सेलेन्स बनाउँछौँ भन्यौँ, प्रपोजल हाल्नुहोस् भन्नुभयो। एउटा 40 करोडको, एउटा 15 करोडको, एउटा 10 करोडको तिनवटा प्रपोजल हामीले हाल्यौँ। हालेपछि हामी ढुक्कै थियौँ, त्यो अर्कोले गर्न सक्ने थिएन, हामीले गर्ने भयौँ भनेर प्रपोजल हाल्यौँ। हालेपछि अर्थ मन्त्रालय पुगुन्जेलसम्म हाम्रो प्रपोजल जिउँदै थियो, गएको यो आर्थिक वर्षको होइन, अघिल्लो आर्थिक वर्षको बजेट बनाउने बेला। अनि त्यो खामिएको चाहिँ प्रोजेक्ट रिपोर्टहरू पनि सँगै थियो। बजेट बनाउने बेलामा ठ्याक्क काठमाडौँको ठाउँमा त्रिभुवन लेखेर त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सेलेन्स बनाउने भन्ने योभन्दा अघिल्लो वर्षको आर्थिक वार्षिक बजेटमा हेर्नुभयो भने तपाईँहरूले त्यो बुँदा पाउनुहुन्छ, 294 नम्बर बुँदा हो कि क्या। अनि हामी त छक्क पऱ्यौँ, हामीले त धेरै होमवर्क गरेर बनाएका थियौँ। अनि टियुको साथीहरू पनि छक्क पर्नुभयो, मलाई भन्नु हामी त यो गर्न सक्दैनौँ, यत्रो पैसा किन दियो हामीलाई? सेन्टर अफ एक्सिलेन्स भनेको लिटरली हामीलाई थाहै छैन के गर्न आँट्या भन्ने पनि थाहा छैन, तपाईँहरूको प्रपोजल यसो पल्टायौँ, हामी त गर्न सक्दैनौँ। अनि उहाँहरूले ट्राई गर्नुभयो फिजिक्समा ल्याब थप्ने कि के गर्ने भनेर। अनि गएको फागुनमा उहाँहरूले सबै पैसा 68 करोड रुपियाँ टियुले फिर्ता गरिदियो। यो के सेन्टर अफ एक्सेलेन्स बनाउने भने के हो हामीलाई थाहा भएन, हामीले पैसा सबै फिर्ता गरिदियौँ भनेर। अनि अब त हाम्रो पालो आउला, टियुले त पैसा, मैले प्रधानमन्त्रीलाई भने, युजिसीको चेयरम्यानलाई भने, हामी यो योजना छ यसरी गर्छौँ भनेर। अनि यही कुरा मैले धुलीखेल हस्पिटलको ट्रामा सेन्टरको दिन भाषण गरेँ। अनि प्रधानमन्त्रीज्यू त्यहाँनिर रिसाउनु, मेरा पालामा भएको हो र, त्यही पनि म प्रधानमन्त्रीलाई यसरी काटियो भनेर प्राइभेटले आएर भन्नु पर्थ्यो नि त भन्नु। ठिक छ, प्रधानमन्त्रीज्यू रिसाउन पाउनुभयो, अब उहाँ रिसाएकोमा म दुखी हुनु बाहेक के। त्यसपछि मैले फेरि लेखेर दिएँ, अब यो आर्थिक वर्षकोमा त काठमाडौँ युनिभर्सिटी सेन्टर अफ एक्सेलेन्सकोमा त पर्ने भयो कि केही पाइन्छ कि भने मैले पोहोर सालको भन्दा थोरै पाउँछ काठमाडौँ विश्वविद्यालयले सरकारी बजेट, कम्तीमा केही हजार विद्यार्थी त देशभरि रोकिरहेका छौ, राम्रै शिक्षा दिइराखेका छौ भनेर पुरस्कार दिए पनि हुने, सधैँ दण्डित हुने कुरामा अघिल्लो वर्षको भन्दा सामान्य त 10% बढाएर बजेट दिइन्थ्यो, 20-22 करोडमा 10% बढाएर दिइन्थ्यो। यो वर्ष 6 करोड, पोहोर साल चाहिँ नि 26 करोड दियामा यो वर्ष 6 करोड च्वाट्टै काटेर 20 करोड रुपियाँ पाएका छौँ हामीले। अब हाम्रो दुःख आफ्नो ठाउँमा छ, त्यसो भने चाहिँ नि हामी विचलित भयौँ त होइन। अब मैले तपाईँहरू सबै नीति निर्माण तहको हुनुहुन्छ, मलाई यो विदेशी विद्यार्थीहरू ल्याएर नर्सिङ पढाउन दिनुपर्छ, दिनु भएन भने मैले पनि अनसन बस्न जाने छ। मैले देशको लागि हित गर्छु, देशको इन्टरनेसनल चाहिँ नि एजुकेसन हब बनाउने चाहिँ भन्ने, मैले विद्यार्थी ल्याउँछु, फी तिर्ने विद्यार्थी ल्याएर पढाउँछु भन्दाखेरि कहीँ पनिबाट फेसिलिटेसन नपाउने पनि हुन्छ र। यस्तो नहोस्, कम्तीमा यहाँ देश त अलिअलि दुखोस् भन्छु कि म। त्यो देख्न दुख्न छोडिसक्यो हामीलाई दुई तिनवटा कारणले।
हामी धेरैजनाका छोराछोरी अस्ट्रेलिया, अमेरिका सेटल भइसके, यहाँ यसो गफ गरिदिन जाने हो, एउटा कारणले दुख्न छोडेको छ। अर्को कुरा चाहिँ यसो यता पोलिटिक्स गरुन्जेल बस्ने हो, अब उतैतिर सेटल हुन जानुपर्छ कि यता भएन भनेर हुने खाने तथाकथित अभिजात एलिट वर्गको सोच त्यस्तै भइसकेको छ। देश नदुखुन्जेलसम्म, भित्रैबाट नदुखुन्जेलसम्म यो नीति परिवर्तन भएर आउँछ जस्तो पनि मलाई लाग्दैन। मनको तितो हो पोखेँ। किनोट भन्नुभएको थियो, डेटा सेटा केही पनि ल्याइनँ मैले, मसँग धेरै कुरा छन् भन्ने। अब यति धेरैजना विद्वान नीति निर्माता तहको साथीहरू हुनुहुन्छ, मैले यति भनेर आफ्नो भनाइ टुङ्ग्याएँ। अलि तितै बोल्ने बानी छ, अब मिठो बोल्न सक्ने ठाउँमा पुर्याउनु पनि भएको छैन। कम्तीमा यो देशको शिक्षा गुणस्तरीय छ त भनिदिनुहोस् न, प्रमाण मैले दिएको छु नि त। यो देशले प्रड्युस गरेका 10,000 डाक्टर अमेरिकामा बिक्छन् भने यो देशको मेडिकल शिक्षा कसरी इन्फेरियर भयो? आइटीको इन्जिनियर प्रड्युस हुनै हुँदैन, ऊ डिग्री पाउन्जेलसम्म यहाँ आउटसोर्स गरेर काम गर्छ, डिग्री पाएको भोलिपल्ट त गइहाल्छ। कसरी चाहिँ नि नेपालको गुणस्तरीय शिक्षा भएन? हामी गुणस्तरीय शिक्षा पढाउँछौँ, पढाइराखेका छौँ, त्यसमा मद्दत गरौँ, न्यारेटिभलाई चेन्ज गरौँ। यहाँहरू सबैलाई धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।